ए गाइजहरू, आलु खन्न जाँदैछौँ हामीहरू। हाम्रो दाइहरूले रोप्नु भएको आलु डोको बोकेर। ओ ओ यो अहिले दिउँसो काट्ने। घाममा किरण आउँदैछ। आलु खन्ने कतिवटा छ? कोदालोले हो। यहाँ छ त आलु त एउटा।
काटिरहेको छ त्यो त।
ए ऊ यतातिर नि छ त।
काटेको छ।
त्यो टिप्ने त्यो कुन छ नि त त्यो छुट्टै।
नकाट्या यो त।
खाली मात्रै हो, त्यो काटेको हो कि?
छैन।
म हेर्छु।
ल त हेर्छु त। छैन।
यो चाहिँ छैन त। ल।
घोप्टाइ पठायो, घोप्टाइ पठायो भने।
भन्नु भनेको त यहीबाट गरेछु नि त।
ओइ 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 ओइ।
आई।
यतातिर रहेछ क्या आलु।
त्यो पनि काटिगएको होला।
छैन, सानो छ। काट्या छैन बाबु।
आलु पाइगयो।
ओ ओ ओ। ओइ ओइ।
गाईले।
उयो। ए यहाँनिर रहेछ नि त आलु त हल्का त।
डालोमा
त्यो यसरी यसरी अलिक कोल्टो पारेर खन्नुपर्छ है। यसरी आलु काटिन्छ भन्नुको मतलब यसरी हो।
ए यसरी यसरी।
यसरी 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 खन्नुपर्छ।
यतापट्टिबाट खन्नुपर्ने रहेछ।
काटिन्छ आलु।
ल पुग्लु पुग्लु आलु त आउँछ त भाइ।
यसरी।
तल फक फक निकाल्ने रहेछ।
यसरी के उयो आलु बोट भएकोमा चाहिँ होइन, कसरी यसरी के।
आलु खन्नेहरू।
मैले गोद्लो गोद्लो दाना काटी पठाइरहेको छु। बताइ एउटा पनि छैन निधीले त त्यो निकाल्नु।
कोदालो हो नि।
बल्ल बल्ल मैले पनि निकालेँ। मरे।
भाइ मरो रे, मरो भन्छ।
के सानो राम्रो स्वर हो कोइलीको जतिको यार।
उही भाइ निस्किन्छ।
कसरी?
कसरी हेर्नु न भयो।
हरेक लेखिन्छ। राम्रो खन्नु।
तासै मिल्छ फेरि। मजा यस्तो चाहिँ हो क्या खानु। चरा हेरेर हानेको त तासै हो। आलुै पाउँदिनँ त आफूलाई त खन्ने गोटा छैन यी। यी। बताइ एउटा पनि छैन निधीले त त्यो निकाल्नु।
कोदालो हो नि।
आइया। बसी बसी खन्ने।
पाइँदैन है।
ए पाउँछ। ए पाउँदैछ। बल्ल दाना।
आमामामा कत्रो नि। पनि हटेछ। ए यता त। तल तल।
आलु ए आलु ए।
डोकोमा।
म त पुच्छामै जान्छु। ए पुच्छामा पनि के जानु? यहाँ खन्नु।
वाउ।
भाइ मजाले खन्ने।
कति धेरै हान्दै?
नदेखेकै खन्नुहुन्छ पो। सेल्ती पुच्छासम्मै खन्नुहुन्छ।
अरे काट्नुहुन्छ कहाँ, अनि कहाँबाट देखिन्छ? आलु हेर्नु पर्यो, हामी हातको छ नि खनि।
त्यो राम्रो मान्छे रहेछ हौ यो।
यी यो त यी बसिनलाई पनि फुटाउँदा हुन्छ। हातले हामीलाई त भुट्या काटिँदैन क्या, त्यही भएर।
ओइ, देख्नुभयो कत्रो आलु निकाल्यो।
आइया, सिङ्गालाई पो घोचिस् मलाई। वाउ,
वा, एन्जलले कत्रो आलु निकाल्दैछ।
के हुन्थ्यो बाबाले? खै खै त खाने हो काट्दै हाम हाम हाम।
आयो आशु दाइ मेट्यो अगायो।
बल्ल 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 भोट मेट्यो।
कति थियो भोक पनि।
एक राख्ने थियो।
आयो।
आउनु न।
उतालाई लग्दो रहेछ त।
काम है होइन भैया त माथिको यो
ल यता आउनु।
यो चाहिँ पहिला रोपेको आलु काटेको।
काटेको फेरि
रोपेको आलु के यस्तो उयो थियो यहाँनिर
बिउ नि
काटिदिएको त्यो पनि धरा नै।
धरान पठाइदिएको।
ले छुक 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 भन्दै त वा वा वा
धरान धरान धरान
आए हजुर धरान।
धरान आयो आयो।
धरान आउँदाखेरि पासपोर्टको टाढो। के
हो तेरि।
ठुलो आलु उता अलि उता लानु, यत्रो नजिकले त देख्दैन।
बहुत मजा छ।
उ त्यो मेरो क्याप ल्याइदिनु न बाबु।
तपाईँ
ए
धान पनि राखेको हुनुहुन्छ।
ओइ ए यहाँ छ भाइ आलु त।
यहाँ छ हौ यो।
ओइ ओइ ओइ
हेर्नु है त अब।
आयो आयो आयो
आयो आलु आयो। हामी बेटा सेट करो।
आयो आलु आयो गयो।
खाडी पठाउनु भयो। जा
खोइ खोइ यता दिनु।
खै आलु होइन त आलु
म आलु यहाँ निकाल्छु। आलु यहाँ आलु यी यी देख्नुभयो यी।
म निकालिदिन्छु नि। ठुलो आलु नै निस्किँदैन हौ अब त।
ऊ उता हान्नुपर्छ।
अब ठुलो आलु निकालिदिन्छु है म। ठुलो आलुको फोटो,
आयो।
धेरै ठुलो आलुको फोटो,
अँ
धेरै ठुलो छ नि दिदी आलु।
हो हो ल यता हाल्नु है, यहाँ आउँछ आलु।
धेरै ठुलो आलुले त म त झन्डै पचायो।
ओ गरु त
त्यो म खान्छु, म खान्छु।
भाइले खाइसक्यो अब, अब छैन।
गाम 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 गाम।
ल भयो
हाम्रो त खाना त अगाइयो, भरे आलुको चाहिँ ताल उड्ला। आलुको तालमा पालुको फालु।
त को काट्यो नि त।
खोइ किन काट्नु भएको राम्रो।
काट्यो यहाँ यहाँ छ है।
दिदी
आया यो त डालोमा हाल्नु नि, डालोमा।
कोत्लो हेर्नु, कोत्लो आलु
यो नि काटेको रहेछ।
ल
निस्क्यो। ल आलु,
आज सेम आज मेबी।
यत्रो यत्रो आलु चाहिँ त्यहाँ चोइटा पारेर राख्दैछ। खोइ खोइ ल ल ल ल ल ल ल ल राम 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 कम्ता धेरै फलेको रहेछ। आमामामामा आमामामा अझै आउँछ त तलबाट त। अनि राम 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 ठुलो आलु लो, ठुलो आलु त यत्रो कान्छाको हातमा नअट्ने गरेको ठुलो आलु फलेछ।
लो ठुलो आलु, ठुलो दिदी आलु।
खोइ ए आलु धेरै ठुलो फलेछ
मजाले चाहिँ अहिलेसम्म ठुलो भेटेछु हौ।
कहाँ पाउँछ ठुलो, यसरी काट्नु मन लाग्यो।
ओहो, त्यहाँ चाहिँ टन्नै फलेछ।
कहाँ?
हो त्यहाँ।
ए भगवान्, ए भगवान्, म चाहिँ किन नआएको? मलाई चाहिँ देऊ भगवान्। यस्तो ठुल्ठुलो आलु हुने भगवान् देऊ न औषधि।
खन्नु न, अल्छी लागेको मलाई त।
के हो, सकिन लागिसक्यो अल्छी लाग्नु? भाइलाई अल्छी लागेको छैन।
म त बसिदिन्छु। बसेपछि बसे हुन्छ।
दिउँसोको काम चाहिँ यो गहुँ काट्ने होला।
होला, म त पौडी खेल्नु गइहाल्छु।
त्यहाँ पौडी खेल्नु।
आइन्छ।
कसरी डुबिन्छ रे?
एकदमै च्याप लाग्यो, डुबिन्छ, आइन्छ।
3 बजेतिर जाँदा होला।
कहाँ?
पौडी खेल्न।
खेल्न आउँदैन तपाईँहरूलाई?
आउँछ मलाई।
जाने।
सर्ट आउँछ म्याम दाइ। आलु।
टमाटरको बोट कसरी राख्ने भने, टमाटर चुटेको टमाटर कसरी राख्ने भने यता हेर्नु, मसिनो सानो आइरहेछ हौ। यी, यता हेर्नु है।
ओइ, किरा कुदिरहेछ।
खै हौ किरा फुलेको?
यी।
कहाँनिर फुलिरहेको छ? यो? त्यो त आलुको उयो भयो त सानो।
आलुको माउ।
कति अल्छी लाग्दो खनेको नानीले चाहिँ।
कहाँ अल्छी लाग्यो खने? यहाँ आलु देखेन, अता कमिनले निकाल्यो। ओ, यो के हो यो यस्तरी खाने? आया।
खै हौ?
ओ, धमिराले मलाई खाँदो रहेछ त यस्तरी।
ला नाना बुढो भएछ, अब धमिराले खाए। धमिराले बुढोले खाए।
हो, यिनीहरूले मलाई यस्तरी खाइरहेको थियो।
मलाई त खाएको पनि छैन अहिलेसम्म धमिराले।
अन्त मैले धमिराले खाएको थिएन, मलाई पहिलोचोटि धमिराले खायो।
पहिलोचोटि खाएको तपाईँ धमिराले?
ओइ, आलु त बाहिरै पो थिएछ चाहिँ।
आलु नै पाउँदिनँ के? खन्नुमा त दुःख।
अनि जहाँ खन्छु त्यहीँ चाहिँ आलु पर्छ।
के हौ? मुला झ्यास पनि नानी उठाइ।
मान्छेलाई रिस उठिसक्यो यहाँ।
ल झ्यास। आमामा, आलु।
खै हौ आलुको दाना? लु आलु, मान्छे आलु। यहाँ पुऱ्याइसकेँ, अब म त बिसाइन्छ अब सकेर।
ठक्कै।
ऊ त्यहाँ, ऊ त्यहाँ।
ए, यसरी पो होला। यसरी, यसरी। लु, के नि? निनीले चाहिँ ठिक थियो। आइया।
ओइ।
ठुलो आलु लड्यो है।
बाहिर ठुलो आलु चाहिँ कोदालीको उम्नाकोमा राखिरहेछ। आयो, मान्छे चाहिँ लडिरहेछ के।
ल, आलु यस्तो खिच्नु।
काटेको मलाई खिच्नु रे अझ।
ए ल, ल, काटेको छैन यो चाहिँ। ल,
ओइ, काटेन?
अहँ, यो मात्रै काट्यो। ठुलो त गयो, यो काट्यो। के हो? सानो जग्गा चाहिँ ठुलो। ए, ठुलो जग्गा चाहिँ सानो काट्यो। ल, यो फोटो।
ढुङ्गा पो।
ढुङ्गा म उखालिदिन्छु।
सक्दैन।
ए, यो त यहाँको भयो त यो। छैन ठुलो।
ठुलो छैन रे अझ। भयो, भयो, छिटो खन्नु। कहाँ फाल्यो?
काटिहाल्यो त। त्यो क्यामेरा मात्र देखाउनु हुँदैछ। वाह, यो त खिच्न नि।
खिचिरहेछ हौ।
भयो।
अँ।
यो चाहिँ खिच्न नि।
ओहो, भइरहेछ। कहाँ राखेको हौ?
मेरो टाउकोमा।
वात्तेरी।
टाउको पाउँछ।
भएन ल।
अब सक्यो।
चार।
होइन, ऊ त्यो सक्यो।
लु सकाउनु तपाईँ।
के अब अगाएँ मलाई पनि।
हेर्न हेर्न हेर्न, दुइटा मलाई।
ए मलाई अगायो।
अगाउने होइन, आलु अघि खाएर।
खनेर अगाएँ क्या मैले त।
लु छिटो खन्न अल्छी, ओइ अल्छी।
खै कसलाई अल्छी भन्ने? यत्रो मैले आलु खनेर होराइसकेँ।
बच्चालाई भन् त निनीलाई म खनिराखेँ त्यही भएर होला।
अँ त्यही भएर।
गाउँको पनि खिच्नु, ऊ त्यो पर गाउँको।
गाउँको खिच्दैछु।
घरको खिच्नु त्यसो भए। ऊ त्यहाँ त खिच्नु आलु भेटेको बेला।
ऊ नानाको खिचिरहेको छु।
आलुको खिच्नु।
पर आलुको खिच्नु पर्ला। भरे माछा मार्नु जाने होइन, ऊ त्यो तल खोलामा।
म देखाउँछु माछाको त। म दुई ठाउँ देखाउँछु।
आलु त पगाल्नु परेछ हौ।
सबै केले घोच्छ? नङले त घोच्दैन होला।
त्यो धमिराले। ऊ त्यहाँ झतेर फोटो खिचिदिन्छु। हो यहाँ।
गुडुङ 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 गुडुङ। आलु हे यो आलु। फोटो खिच्नु।
भाइ त्यसरी त बोक्दा खुस्किन्छ।
खुस्केकै राम्रो।
कसले बोक्छ?
भेनाले।
भेना भनेको यसले थाहा छ, पापा भने।
वा।
कति फलेछ है।
ऊ चोइटा परेको नि रहेछ त।
खोइ।
ए कि यो बिउ पऱ्यो कि।
है अब यो काटेको चाहिँ हामी टिपौँ डालो।
हेरिन् न।
ल टिप्नु टिप्नु टिप्नु।
यता आउँछ त यता।
परबाट खिच्नु न, परबाट खिच्नु।
फाइनल्ली हामी चाहिँ आलु चाहिँ खनिसक्यौँ। अब यहाँ खन्दाखेरि चोइटा परेकोहरू चाहिँ हामीले बारीमा छरायौँ। टिप्दैछन् बहिनी र भाइले।
यो त राम्रै आलु रहेछ हौ।
ए यति भएछ। ओए ल यत्रो भएको छ, यत्रो डोकोमा एक डोको भएको छ। यस्तो मसिनो त त्यहीँ राख्दा नि हुन्छ हौ। फटाटाटा।
होइन त्यस्तो धेरै नसर गर्नु।
हामीले यसो आलु खन्दाखेरि चाहिँ यति धेरै चोट लागेको छ आलुलाई, सबै यता लडाइरहेको छ।
ल ल ल ल ल।
स्कोर
अँ के गयो?
score 3 score
एक डालु त भयो कि क्या हो।
ल स्कोर
score.
ल स्कोर ल स्कोर ल स्कोर। धेरै धेरै गर्नु भएन, धेरै त काट्नु पो छ। काटिया त अब। ए माटे क्या हो, माटे क्या हो, माटे क्या होला म।
ल भाइ ल
कसले मातेको?
अब चाहिँ फोटो खिच्ने माछा हालेको।
एन्जल लु यताको ल्याउनु।
जानेका घुइँके कता छ क्या आलु एउटा ठुलो आलु।
सनेका घुइँ। तपाईँ लग्ने?
अँ
एउटा ठुलो चढेको घुइँके कहाँ गयो?
सनेका घुइँ।
अय टिपेर हालिदिइसकेँ मैले।
यतै भरि छ नि नि, यहाँकोमा त होइन, यहाँ पो छ ठुलो। कता हे?
अँ म त लान्न पो।
यहाँ प्यानो दिनु पर्छ पर्दैन? कापीमै मैले लेखेर देखाउनु पर्ने हो।
भाइले भेनाले सक्नुहुन्छ भनेको थियो अनि।
होइन
होइन अन्जु, कापीमा लेखेरै अब गर्नुपर्ने हो।
होइन के मैले चाहिँ ए भेनाहरू भनेको अनि तिनीहरूले हालेर मैले सक्नुहुन्छ भन्ने भएको गयो भनेको
हेर न हेर न त्यहाँ।
अलिक नानी उता यसरी गर्नु। कापीमा लेखेर चाहिँ नहोस् कि अलिकति।
झुटो हो त्यो। मैले घरमा चाहिँ बाबा यत्रो सक्नुहुन्छ भनेको अनि फेरि
राई केटाहरू त फेरि हेर्दा सानो सानो हो, ऐन लेख्नु पऱ्यो भने त।
आयो, अर्को डोकोमा हाल्नु परेको नि।
अब आधी पर्मी बोक्छ, आधी अन्जु बोक्छ।
म त भुइँमा भुइँदेखि माथि उठ्दै उठ्दिनँ।
लु, यति चाहिँ पुऱ्याएर आउनु फेरि।
म चाहिँ पुऱ्याएर आउँदैन हौ। म उ त्यो घाँस चाहिँ बोक्ने हो लास्टमा।
होइन, यति पुऱ्याएर आउनु न।
अन्जु त्यसले बोक्दैन अरे। यो त धेरै।
त्यो पनि दुई दुई गरौँ न, फेरि ढाड खुस्किन्छ। खै यो मलाई यो दिनु त। उ यहाँ खनाउने हो।
यसको त बोझ बढी भयो नि त।
फेरि ल्याउ, फेरि आउनु।
ल नानी, उता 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 खनाउनु ल।
बाहिर कि भित्रै?
भित्र हो। बाहिर हो भने त चाहना राम राम चैटोमा भन्छन् र दुःख पो दिन्छन्। त्यहाँ भाउजूले चाबी लगायो होला, त्यहाँ एकछिन मिलाउला ल।
बिस्तार जानु है, नलडिकन। अनि घुमेपछि त लड्छ त नि।
लाग्छ है, फुटुन है, कुट्ने जति बाहिर भए त मलाई पनि काम दिन्थ्यो।
टेन्सन दिनु त हामीलाई।
कसले बोक्ने यो चाहिँ?
आज घाँस लिँदै आमको त्यहाँ।
अँ, त्यो त ऊ आन्टीहरूको, अरू निनीहरूको, मेरो त होइन।
तपाईँ लग्नु दिएको थिएँ नि।
मलाई लग्नु नि दिनुभएको छैन, म लगेको छैन।